बाबू देख, ओ बाबू।
अहिले रोकाए।
मरुतः पृश्निमातरः सुरं जातुष्टुवागुंसस्तनु वृद्धसेमहि
बाल्नु।
श्री सिद्धिपति सहिताय श्रीमन महागणपति भगवान की हनुमान जी महाराज की समस्त भक्तवृंदहरू की।
आगे होगा किसी के पास।
गजाननं भूतगणादिसेवितं कपीत्थजम्बो फलचारुभक्षणम्। उमासुतं शोक विना गजाननं भूतगणादिसेवितं कपीत्थजम्बो फलचारुभक्षणम्। उमासुतं शोक विनाशकं नन्दिनि नन्दितमेदिनि विश्वविनोदिनि नन्दिनुते।
विष्णु विलासिनी जिष्णुते भगवती है सिति अंत कुटुम्बिनी भूरि कुटुम्बिनी कोटिकृते। जय जय हे महिषासुरमर्दिनी रम्यकपर्दिनी शैलसुते। जय जय हे महिषासुरमर्दिनी रम्यकपर्दिनी शैलसुते। सुरवरधर्षिणि दुर्धरधर्षिणि दुमुखमर्षिणि हर्षरते। त्रिभुवन पोषिणि शङ्कर तोषिणि धूमप्रमोषिणि घोषरते। तनुजनिरोषिणि दुर्मदशोषिणि। जगदम्ब कदम्ब वनप्रिय वासिनी तोषिणी हासिनी शिखरि शिरोमणि देवी।
सनातनी धर्म के तो बहुत बड़ा त्योहार है। विजयदशमी किया गया। विजयदशमी के बाद श्री राम प्रभु अयोध्या धाम में पधारिन। पधारे के बाद, पधारे से पहले जब का सबका जानकारी हुआ, पूरा अवध प्रदेश का, पूरा विश्व में जहां जहां सनातनी लोग हैं, श्री राम प्रभु के अधर्म के ऊपर धर्म का स्थापना करके जब लौटिन तो वही उत्सव में ही दीप ज्वलन हम लोग 2 दिन पहले से मनाना चालू कर दिया है।
जय सियाराम, जय बालाजी महाराज, जय नेपाल। म जय सियाराम युवा क्लबको तर्फबाट सुशील साहु। यो हाम्रो जय सियाराम युवा क्लबले गएको महिनाको 31 गते हाम्रो शोभायात्रा थियो खाटु बाबा श्याम मन्दिर शीतल नगरदेखि बागेश्वरी मन्दिरसम्म, शिवराम जानकी मन्दिर भन्ने मन्दिर छ, त्यहाँसम्म हाम्रो शोभायात्रा थियो। र अर्को दिन कार्तिक 1 गते जुन आज पर्न गयो, शनिबारको दिन साँझ 5 बजे दीप प्रज्वलन कार्यक्रम यहाँ हेरिराख्नु भएको छ। 56 भोग महाआरती जस्तो कार्यक्रम, सुन्दरकाण्डहरू पनि यहाँ जगन लाग्छौँ। यो हामीले 14 वर्ष वनवास काटेर रामजी जुन फर्किनु भएको थियो अयोध्या, त्यो खुसीमा र धनतेरस लक्ष्मी माता र हाम्रो बागेश्वरी माताको खुसीको लागि हामीले यो मनाउन लागेको हो। हाम्रो रीतिरिवाज संस्कृतिलाई जोगाउनलाई पनि यो हामीले पहल चालेको हो। र यो साथ सपोर्ट भन्दाखेरि हामीलाई कसैको साथ सपोर्ट के भन्ने, नेपालगञ्जका धम्बोजीका घरवारी टोलका व्यापारी, हामी युवाहरू पढ्दै गरिरहेको र स्ट्रगलिङ फेजमा भएका युवाहरूले मेहनत गरेर सानसानो अमाउन्ट उठाएर चन्दा जस्तै काटेर डोनेसन लिएर हामीले यो कार्यक्रम गर्ने गरेछौँ।
एउटा कुराको यो वर्ष नै अर्को वर्ष गुनासो पनि र सुनवाई पनि धेरै चर्चित भएको रे। नेपालगञ्जमा धेरै ठुला ठुला नेताहरू पनि छन्, यिनीहरूको पनि साथ सपोर्ट छ कि छैन भन्ने।
नेताको कुरा गर्ने हो भने राजनीतिक सुरु हुन्छ। अब म आफ्नो धर्ममा राजनीति गर्न चाहन्न।
राजनीतिको कुरा होइन, जस्तै यो वर्षभन्दा अर्को वर्षमा धेरैजनाले आफ्नो नाम कमाउनको लागि यताउता धेरै चर्चित हुन।
गर्छन्, अब के भन्ने, कसैले भन्छ मैले गराउँछु, बागेश्वरीले भन्छ मैले गराउँछु, कसैले मैले भन्छु, तर यो कसैले गराएको होइन। हामीले कति मद्दत माग्छौँ। वडा अध्यक्ष वार्ड नम्बर 2 का मनोज श्रेष्ठ दाई लगायत हाम्रो बागेश्वरी गुठी समिति कति माग्छौँ हेल्प, गाह्रो छ। म प्रमाण दिन सक्छु कसले कतिको मद्दत गरेछ र कतिको कसैले गरेको छैन। के गर्ने हो, हामीले त पूजा गर्ने हो, कसैसँग बहस या उ गरेर काम छैन। त्यसैले हामीले पूजातिर लाग्छौँ, कसैको निन्दा गरेर के काम मिल्ने होला हामीलाई।
जय सियाराम।